Guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 3 बज्यो। अनि मेरो तयारी चाहिँ मेरो दुईटा बहिनीको छोराहरूको बर्थडेमा जाने छ। अनि तिनीहरूको चाहिँ कस्तो संजोग हो, एकै दिन बर्थडे छ। अनि एउटाले चाहिँ 5 वर्षको बर्थडे मनाउँछ, एकजनाले चाहिँ 1 वर्षको बर्थडे मनाउँछ। अनि म चाहिँ बिहानै कति 6:30 7 बजेतिर गएको थिएँ। अनि भर्खर भर्खर आएर चाहिँ रेडी भएर चाहिँ जाँदैछु। अनि सबै काम सकाएर चाहिँ जाँदैछु। अनि अहिले चाहिँ चिसो चिसो मौसम गरेको छ, पानी पर्ला जस्तो गरेको छ, माथि झन् पानी परिसकेको छ। हेर्दा हेर्दा यो पोखरामा पनि कति धेरै जङ्गल बढिसक्यो। अनि आजभोलि चाहिँ बर्खा लागेदेखि चाहिँ जताततै हरियाली भएर चाहिँ एकदमै राम्रो देखेको छ हाम्रो यतातिर चाहिँ। अनि यतातिर चाहिँ कस्तो छ भनेपछि खोलाको बाढी पहिरोको केहीको पनि डर छैन कि हामीलाई चाहिँ। यति हो, पानी पऱ्यो भने चाहिँ सब्जी पुऱ्याउन जाने आने, अनि त्यसरी पानी भर्न जाने, गाई बाख्राहरूसँग फेरि अब गरा जाने, घाँस काट्नु पर्ने, सब्जी टिप्दाखेरि चाहिँ साँझदेखि बिहानसम्म कसो भिज्नु पर्ने जस्तै हुन्छ शीतले गर्दाखेरि अथवा पानी पर्दाखेरि। नत्र भने चाहिँ बाढी पहिरोको चाहिँ कसैको पनि डर छैन। न डुबान पर्ला भन्ने डर छ, न पहिरो आउला भन्ने डर छ, न खोलाले तान्ला भन्ने डर छ, त्यसैको पनि डर छैन। नत्र भने बर्खामा चाहिँ सबैजनालाई चाहिँ डर जस्तै हुन्छ केही न केही कुराले, कि पहिरो आउला भन्ने डर हुन्छ, कि भनेपछि खोलालाई आउला भन्ने डर हुन्छ, कि डुबानमा पर्ने डर हुन्छ एउटा सहरतिर। तर हाम्रो यतातिर चाहिँ पाखा पखेरा भए पनि कसैको पनि डर छैन त्यस्तो कुराको चाहिँ। अनि आज चाहिँ मेरो लुक्स अलिकति अर्कै देखेको होला, किनभने चाहिँ मैले चाहिँ 6-7 महिना नेपालदेखि आइसके पछाडि चाहिँ धेरै समय पछाडि चाहिँ मैले थ्रेडिङ गरेको, अलि अर्कै जस्तो देखेको होला सायद। केक चाहिँ काट्ने बेला भइसक्यो, छिटो आउनु भनेर चाहिँ फोन गरेको थियो बहिनीले। अनि म चाहिँ एउटा सानो बाबुकोमा चाहिँ केक काट्दाखेरि चाहिँ सायद गइपुग्नु होला, तिनीहरू चाहिँ काटिसकेको होला नि, किनभने लेट पनि भइसक्यो। अनि फेरि अर्को बाबुको पनि बर्थडे मनाउनु पर्ने छ, त्यसको चाहिँ ठुलो बाबुको चाहिँ म भेटाउँछु होला। पहिला चाहिँ उताको सानो बाबुको बर्थडे मनाएर चाहिँ यता आउनु भन्ने कुरा भएको छ। अनि आज चाहिँ मेरो साथीको पनि बर्थडे थियो, अनि तिनलाई चाहिँ मैले उसमा उस गरेको थिएँ मेसेन्जरमा, अनि तिनले पनि thank you भनेर मेसेज गरिन्। अनि यो इयरफोन चाहिँ कहाँ हाल्थ्यो? Happy birthday Yubi, happy birthday Yubi, happy birthday. यो गिफ्ट अभी अभी मिलेगा तेरे को, अभी तो नहीं मिलने वाला है। चल बासु के घर में चल, चल बासु के घर में। हेर्नु न यसले मेरो यो कुर्ता, यो मेरो कुर्ता अरे नगर्न, म लोट्छु के यस्तै हेर, यसले कुर्ता पकडेर नगर्न, म लोट्छु। छोड छोड भाइ। Happy birthday to you, happy birthday to you, happy birthday to you dear बेटा, happy birthday to you. सानो मान्छे किन उड्एको, किन ल्याएको भन त? कसले पाइ गर्यो तिमीलाई भन त, कसले पाइ गर्यो? यसको चाहिँ केक सेक काटिसक्नु भइसकेको छ। अनि युबी तेरे को अभी मिलेगा, ठीक है? वहीं पे रख बेटा। हाँ आओ, अभी मिलेगा तेरे को बेटा, अभी मिलेगा तेरे को, ठीक है? वहीं पे रख, चलो।
किसका बर्थडे आज? किसका बर्थडे? तेरा भी और बासु का भी ना। म चाहिँ अहिले सानो बाबुको बर्थडेदेखि फर्किसकेँ। अनि म जाँदाखेरि चाहिँ कार्यक्रम सबै सिद्धिसकेको थियो। अनि अहिले चाहिँ म निलुको घर जाँदैछु, ठुलो बाबुको घरमा। कस्तो घाँटी बसेको जस्तो भयो कि, उहीँ चिसो उहीँ तातो खाएर होला, उहीँ चिया खाने, उहीँ कोक खाने, उहीँ फेरि मासु खाने, उहीँ पुरी खाने, त्यस्तो गरेर घाँटी बसेको जस्तै भयो। अब म चाहिँ एकछिन पछि घर जान्छु होला अलिक छिटै। भाडा चाहिँ भोलि आएर मागिदिन्छु यदि टाइम मिल्यो भने।
Happy birthday.
निल, तैँले यो ब्यानरमा अनलाइन मगाएको कस्तो राम्रो आएको छ भाइ।
ए सबिया।
छि फोडी केटा। के के नक्कली हो? धन्यवाद। आइ आइ केटा, ओहो को यो?
सर, यूट्यूब का हमारे सब्सक्राइब करो।
के हुँदैछ भन न यहाँ? के बर्थडे हुँदैछ? गुबाराको बर्थडे हुँदैछ। राम्रोसँग फुल्लाउ त्यहाँ फुट्यो, एउटा फुट्यो भने फेरि तिर्न त किन पर्ला, एउटा फुट्यो भनेपछि फेरि केही नहोला। अनलाइन मगाएर राम्रो आएको छ भाइ नि ब्यानर के। तिम्रो बर्थडे तिम्रो छोराको मान्छे त्यस्तै मगाइदिएन, राम्रो मान्यो भने त्यो पछाडि ठुलो ठुलो कोठामा राम्रो देखियो भने के अघि पछाडिको। देखाउ त खै। कहाँ पारी छ? ए अरे यो सबै बनाइसकेको। तिम्रो लागि लाउने छ यो दिल।
मैले के भन्ने अब के अरे? मैले के भने I love you too.
I love you too. अरूलाई दिने हो भने त्यस्तै हो यो। अब तिमीलाई दिने।
मेरो दाइलाई दिनु न।
दाइले दिने? दाइ चाहिँ छँदै छैन नि त, अब खोजिदियो एउटा दाइ।
धागा नि।
चालु।
रेवान, तेरो बाबाले हिजो फ्रुटी दियो? दिया कि नै फ्रुटी र चक्लेट?
दिनुभयो, तपाईँले पठाउनु भयो अरे।
दिया कि नै तेरो बाबाले? ठग झुट बोलिस् तैँले, झुट बोलिस्।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
युट्युबमा म त हेर्नुहुन्छ तिम्रो
ठिक छ, ठिक छ।
होइन।
तपाईँहरू को को पर्नुहुन्छ रे?
को?
तपाईँ के के पर्नुहुन्छ रे? साला भेना नि, साला भेना कि सम्झी सम्झी?
अब जो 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 लगाए पनि लाग्छ नि त, त्यसमा लगाउनु। सम्झी सम्झी बनाए पनि, साला बिना बनाए पनि, जे पनि लगाउनु, युट्युबमा निकाल्नु पर्छ त्यसमा।
ठिक छ, ठिक छ, ठिक छ।
ये सोबिया ने क्या दिया? उसको रख। ये सोबिया।
फरम मेखा। ओए, मुझे क्या मिला?
क्या मिला तुझे?
गाड़ी।
अभी सबू ने भी गाड़ी दिया।
ले लो गाड़ी।
वाह,
धनी भएको भाइ यसले।
ले लो गाड़ी।
अब यसले लड्डु खुलाउँछ।
अब ये नानू ने क्या दिया?
मुझे शर्म आ रही है।
क्या आ रहा तुझे शर्म आ रही तुझे?
भाई
वाओ, इस स्कूल का एक टिप्पण बॉक्स
दिखा।
ये कितना अच्छा है भाई। इसमें यू भी वो ले आएगा। क्या ले आएगा?
रोटी।
मत खोलना उसे बाहर। ये देख, यहाँ देख, इस बाहर वाले में रोटी ले आएगा, इसमें सब्जी ले आएगा।
ओके।
इस चम्मच ले।
अब उतने दिखा।
ये देखो, ये निकाल।
अब क्या ये?
ये देखो।
यो फुपूले दिएको हो क्या?
नाम पढ़।
ऊ पारि निसाले दिएको हो क्या यो?
किसका है निशा?
दिखा दे इधर। समर, हाँ समर देखो।
ये निशा का है, समर का है।
यूबी का फोटो होगा, मुझे पता है। वही मेरा फोटो।
को को छन्?
दिखा।
अहिले चाहिँ साँझको 6 बजेर 55 मिनट गइसकेको छ, लगभग 7 बज्न लागिसक्यो। अनि बाबा र मम्मी चाहिँ यता युबीको बर्थडेमा जान पाउनु भएको छैन, किनभने मम्मी सब्जी टिप्न लाग्नु भएको होला भोलिको लागि, बाबा चाहिँ बाख्रा चराउन जानुभएको छ। अब बाबाले बाख्रा बाँधेपछि चाहिँ जानुहुन्छ होला। अनि मैले चाहिँ यसमा चाहिँ चेरी र जेकीको लागि खाना लगिदिएको छु, किनभने अब साँझ खाना बनाइन्न, त्यही भएर चाहिँ लगिदिँदैछु। अनि बर्थडे पनि सक्यो। अनि मैले चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती मगर बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।